दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइराखेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
पछिल्लो समय लकडाउन फेरि थपियो, बिरामी पनि थपिराखेका छन्, अब चुनौती थप बढेको देखिन्छ। समग्रमा सरकारले यो चुनौतीको सामना गर्ने सन्दर्भमा अहिले जे खालका कामहरू गरिराखेको छ, यी कति संवेदनशील छन् र यो अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
योमा उनले सुरुमा जो अन्तर्राष्ट्रिय जहाज उडान इत्यादिमा अलि विलम्ब गरेको, त्यसपछि यो लकडाउन सुरुवात गरिसकेपछि पनि त्यसरी आएका मानिसहरूलाई व्यवस्थित तरिकाले प्रवेश गराई क्वारेन्टाइन, आइसोलेसन इत्यादिको विधिमा जान ढिङ्ग्याइ गर्नाले क्रमशः त्यो काठमाडौँतर्फ विस्तारित हुन थालेको। त्यसपछि आत्तिएर यहाँका मानिसहरू यहाँबाट बाहिर जान थालेका। अब उनीहरूले उता भारततर्फको खुला सिमाना व्यवस्थित नगर्नाले काठमाडौँकै त्रुटि दोहोर्याउनाले तराई क्षेत्र आक्रान्त बन्दै गएको र अधिकांश तराई क्षेत्रमा त्यो विस्तारित हुन पुगेको। दुई नम्बर त पूर्णतः जोखिमको स्थितिमा प्रवेश गरिसकेपछि फेरि काठमाडौँबाट बाहिर गएका मानिसहरू काठमाडौँभित्र आफ्नो पहुँच, आफ्नो हैसियतलाई पनि दुरुपयोग गरेर फेरि काठमाडौँतिर फर्किसकेपछि अब प्रदेश नम्बर 2 पछि सबभन्दा जोखिमपूर्ण प्रदेशको रूपमा चाहिँ यो बागमती प्रदेश रहनेतर्फ अगाडि बढिरहेको म देख्दैछु। अर्कोतर्फ सरकारले चाहिँ अब दैनन्दिनका जे समस्याहरू हुन्, अब 1.5 महिनाभन्दा बढी त कोरोनाको समय हामीले खपिसक्यौँ। अब घरमा जे जति स्रोत साधनहरू थिए प्राय समाप्त हुन थालिसकेको स्थिति छ। अब उता उसले चाहिँ बाहिर फेरको लागि अझ कडी कडाउ गर्ने अरे भन्ने म सुन्दैछु, भोलिदेखि त झन् कडाउ गर्ने अरे भन्ने पनि म सुन्दैछु। यसबाट उसको चाहिँ यो व्यवस्थापन अस्तव्यस्ततातिर गएको र भयावहतातिर अग्रसर भइरहेको म यो देखिराखेको छु। अब सरकारले यसमा के सोचिराखेको छ, के उसँग तयारीहरू छन्, किनभने अब स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन समेत पनि गर्न नसकिएको। मलाई लाग्छ अस्पतालमा जोखिम बिरामीहरू नल्याइयोस् भन्ने खालको परोक्ष सरकारकै आदेशात्मक एउटा सूचना जस्तो पनि थियो। त्यसको अतिरिक्त हिजो चाहिँ टिचिङ हस्पिटलमा कपिलवस्तुको एकजना बिरामी ल्याइयो भन्ने म सुन्थेँ र त्यो बिरामी कोरोना सङ्क्रमित भएको पुष्टि भइसकेपछि त्यसलाई पनि चाहिँ सिलबन्दी गरिएको अरे भनेर म सुन्दैछु। त्यसरी अस्पतालहरू निजीले प्रवेशै हुन नदिने, सरकारीमा यो खालका हुने भएकालाई पनि अलिकति डाक्टरहरू टाइपकालाई चाहिँ शेरबहादुर पुन बनाइदिने तर्फ जाँदा सरकार हतप्रभ भएको हो कि भने जस्तो पनि म देख्दैछु। छोटकरीमा उनले चाहिँ यसमा उपयुक्त तदारुकतापूर्वक चाहिँ तयारी नगरेको, गम्भीरता र संवेदनशीलता चाहिँ नअपनाएको, आफ्नो राजनीतिक स्वार्थमा नै केन्द्रित रहेर कोरोनालाई पनि हेरेको जस्तो मेरो पछिल्लो बुझाइ छ।
डाक्टर साहब, अब यही विषयमा अब विभिन्न समस्याहरू छँदैछन् लकडाउनका, अब यो बाध्यता पनि छ एक खालको, यो आफ्नो ठाउँमा छँदैछ। अब सरकारले जति चासो चिन्ता गर्नुपर्ने हो त्यो खालको अस्तव्यस्ततामा रुमल्लिएको जस्तो पनि देखिन्छ। अब यही बेला विभिन्न किसिमको आवत जावतका संवेदनशील आवत जावतहरूलाई पनि प्रभावित भएको स्थिति छ। अब पास लिनुपर्ने भन्ने खालको एउटा नियम बनाइएको छ, अस्तिको पास खारेज गरिएको भन्ने कुरा छ। यही मौकामा फेरि आवत जावतकै सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रले पनि पास पाएनन् र अनिवार्य काठमाडौँ आउनुपर्ने कामका बावजुद पनि उनी आउन सकेनन्, उनलाई पनि पास दिइएन भन्ने खालको कुरा अहिले चर्चा आइराखेको छ। अब विभिन्न जो कोहीले पास लिएर हिँडिराखेको स्थिति पनि छ। नेता, कार्यकर्ता, सांसद, मन्त्री जतासुकै कोरोना सार्दै हिँडिराखेका छन् भनेर बिडारीजीले संसदभित्रै आवाज पनि उठाउनुभयो। अब यो पासमाथि यस्तो खालको यो नियम के हो, यो पास के हो र यो पूर्वाग्रहका आधारमा नदिएको हो कि यो पास वितरण र यातायातलाई व्यवस्थित गर्ने कुरामा यो जुन खालको अहिले भूमिका भइराखेको छ, यो चर्चा परिचर्चालाई कसरी हेर्नु भएको छ डाक्टर साहब? अलिकति चर्चा गरौँ न, यो निकै संवेदनशील रूपमै चर्चामा आइराखेको छ विषय, के भन्नुहुन्छ यो विषयमा?
त्यो चाहिँ सत्ताको चरित्र हो। सत्ता जहिले पनि वर्गीय हुन्छ। जुन वर्ग सत्तामा छ त्यो वर्ग र त्यसका आसेपासे अनि इर्दगिर्द मित्र शक्ति, मित्रवर्ग इत्यादिले त्यो नियम कानुन परिपालन गर्नै नपर्ने। भर्खरै त्यो एउटा सुरेन्द्र यादव भन्ने पूर्व राज्य मन्त्रीको अपहरण भनिएको प्रकरणमा देशका दुई दुईजना सांसद र प्रहरीको पूर्व प्रमुख नै संलग्न भएको भनिसकेपछि त्यो एउटा दृष्टान्त हो भने 5 दिन अगाडि मात्रै नुवाकोटतर्फका दुई चारजना सभासद, लोकल सभासद र प्रादेशिक सभा सांसद र उनका सहयोगीहरूको एउटा गाडी नै थानकोटमा आएको र उनीहरूको पास चाहिँ जाँच्दाखेरि नक्कली भएको भन्ने समेत पुष्टि भइसकेको स्थिति छ र अरूहरूलाई यो नियम कानुन पटक्कै लाग्दैन, त्यो सर्वत्र देखिएकै पनि छ। जहाँसम्म पूर्व राजा ज्ञानेन्द्रमाथि पनि यो भएको भन्ने कुरा हिजो बेलुकासम्म सुनिन्थ्यो। अहिले मलाई एउटाले सूत्रले उल्लेख गरे अनुसार झन्डै 2 घन्टा अगाडि राजा ज्ञानेन्द्र कोशी तरिसकेका छन् काठमाडौँतर्फ प्रस्थान गर्ने क्रममा र हामीले बोलिरहँदा सायद उनी निजगढतिर आइपुग्छन्। यो प्रसारण हुँदा नहुँदै मलाई लाग्छ उनी काठमाडौँ प्रवेश गरिसक्छन्। अब जे भनियो पूर्व राजाको हकमा त्यो भन्नु पनि मलाई लाग्दा अलिकति अशोभनीय हुन्छ, किनभने पूर्व राष्ट्र प्रमुख हुन्। मैले पहिल्यै राजा वीरेन्द्रको हकमा पनि यो कुरा उठाइराखेको के थिएँ भनेदेखि जसरी वंश विनाश भयो, त्यो वंश विनाश भएको घटनालाई सामान्यीकरण गरेर एउटा आम मान्छेको परिवारमा भएको घटनाभन्दा पनि सहज तरिकाले त्यसलाई किनारा लगाइएपछि मैले के भनेको थिएँ भने राजा प्रतिक्रियावादी, प्रतिगामी, पुनरुत्थानवादी हुँदा हुँदै पनि, प्रजातन्त्र विरोधी हुँदा हुँदै पनि राष्ट्र प्रमुख त पक्कै पनि हो। एउटा राष्ट्र प्रमुखमाथि त्यस्तो दुर्व्यवहार हुने हो र साधारण एउटा पशुपक्षी मरे जस्तो मरेर जानुपर्ने हो भने भोलि हामीमाथि पनि त्यस्तो घटना भयो भने के मुखले यसमाथि हामीले प्रश्न उठाउने? जस्तो अब हाम्रो मदन भण्डारीहरूको जुन दुर्घटना छ, त्यो दुर्घटना सम्बन्धमा छानबिन गर्न आयोगकै यो पार्टीकै सिफारिसमा बनेका आयुक्तहरूले दिएको सिफारिसमा समेत यो दुर्घटना हो, यो कुनै किसिमको षड्यन्त्र हो भन्ने कुरा चाहिँ आयोग अस्वीकार गर्दछ भन्ने रिपोर्ट आफ्नो पार्टी कार्यालयमा सुरक्षित राख्ने अनि आफ्ना कार्यकर्ताहरूलाई रत्नपारको बार तोड्न लगाउने खालको जुन दोहोरो मापन लिएर हामी हिँडिराखेका छौँ। कतिपय कुरामा दोहोरो मापन अवलम्बन गरिनु हुँदैन। त्यो संवेदनशीलतालाई ध्यानमा राखेर राजा ज्ञानेन्द्रसँग व्यवहार गरेको भए मैले देख्दा सबभन्दा राम्रो त्यो हुन्थ्यो। तर अब के परिप्रेक्ष्यमा राजा त्यहाँ गएका हुन्, के परिप्रेक्ष्यमा उनी यता आउन लागेका हुन्, अब यो पासकै सन्दर्भमा चाहिँ भोलि 3 गतेदेखि मात्रै त्यो कुरा लागू हुने, अब प्रोपोगेन्डा अनावश्यक रूपमा भएको भन्ने स्थानीय प्रशासनले भन्यो अरे भन्दा पनि मैले सुन्थेँ। यहाँ अलिकति हौवा लगाउने प्रचलन बढी नै छ क्या। जस्तो अब यिनीहरूले एउटा अहिलेको सरकारको सबभन्दा युगान्तकारी भनेर लिपुलेख क्षेत्रमा भर्खरै एउटा प्रहरी चौकी राखे भन्ने कुरा तपाईँहरूले पनि सुन्नु भएको छ। भर्खरै अहिले मैले
25 जनाको तिरपाल टाँगेर त्यहाँ चौकी राखिएको छ भन्ने सुन्नमा आयो।
अब अहिले भर्खर मैले यहाँ बाबुसँग कुरा गर्नुभन्दा अगाडि हाम्रो पूर्व मन्त्री तथा सांसद मिन विश्वकर्माको एउटा मिडियासँगको अन्तर्वार्ता सुनिरहेको थिएँ। उहाँले त्यहाँ के भन्दै हुनुहुन्थ्यो भने वस्तुतः भन्नुभयो यो चौकी पुरानो, यो माओवादीको टन्टाका बेलामा असुरक्षाको कारणले त्यो यहाँबाट विस्थापित भएको थियो, त्यसलाई पुनर्स्थापित मात्रै गरिएको, प्रधानमन्त्रीले झुट बोलेर राष्ट्रलाई ठगिराखेको छ भन्ने कुरा सुन्दै थिएँ। भाइको फोन आयो, म यता डाइभर्ट गर्नु भएँ। त यो तरिकाले विषयान्तर गर्ने, मिसलिड गर्ने, झुटो बोल्ने, पाश्चात्य मुलुकमा चाहिँ झुटो बोल्नुलाई सोसियल क्राइम मानिन्छ। मैले बारम्बार भनेको थिएँ, भन्दै आएको थिएँ, यो जो वेस्ट मिनिस्टेरियल सिस्टम हामीले अपनाएका छौँ, यो वेस्ट मिनिस्टेरियल सिस्टम चाहिँ एकाउन्टेबिलिटी र जवाबदेहितामा चल्छ। यो एकाउन्टेबिलिटी र चाहिँ पारदर्शितामा चल्छ, यो इमान्दारितामा चल्छ। म भनेर आइरहेको थिएँ। अब छँदा छँदैको माओवादीले नै अवलम्बन गरेको द्वन्द्वको कारणले विस्थापित भएको चौकीलाई माओवादीकै गृहमन्त्रीले पुनर्स्थापित गरिराखेका छन्। केपी ओलीको सरकारले पहिलोचोटि युगान्तकारी काम गर्यो भनेर यहाँ डङ्का पिट्छन्। अब यस्तै मध्ये केही राजा ज्ञानेन्द्रको हकमा पनि यो पासको सन्दर्भमा भनिएको भए हामी पनि फस्न पर्ने खतरा हुन्छ। त्यसकारण हामीले त्यो जोखिममा प्रवेश नगरेर खालि यस प्रकारका विषयहरूलाई विवादमा आउन दिनु उपयुक्त हुँदैन।
राजाले पूर्व राष्ट्र प्रमुखको हैसियतमा केही सुविधाहरू पाएका छन् भने उनले त्यो सुविधा पाउनु बेमनुष्य होइन, किनभने कति 50-60 जनाको सेक्युरिटी उनलाई पनि दिएको जस्तो लाग्छ। त्यो सेक्युरिटीभित्र रहेको पूर्व राजा चाहिँ पूर्व राष्ट्र प्रमुखको हैसियतले पाउनुपर्ने सुविधाबाट के कति सुशोभित हुनुपर्ने नहुनुपर्ने त्यो राज्यले जान्ने कुरा भयो। तर यो प्रचारबाजीमा खालि अघि मैले भनेको यो चौकी पुनर्स्थापना टाइपको जुठेवाला कुरा मात्रै हो भने हामीले त्यो जोखिम किन मोल्नु? के हो यसमा चाहिँ स्पष्टता हुनुपर्छ। पूर्व राष्ट्र प्रमुखको हैसियतले उनले केही सुविधा इत्यादि पाउने हुन् भनेदेखि पाएकोमा हामीले आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। त्यस्तो व्यवस्था केही पनि छैन भनेदेखि हामीले पनि यसमा रोइलो गर्नुपर्ने कुनै अवस्था छैन। के हो प्रश्न हुनुपर्छ, त्यसमा हामीले टेकेर अगाडि जाने हो। यसलाई त्यत्रो विषय बनायो भने बढी मेसेजफुल होला जस्तो लाग्दैन मलाई।
होइन, अलिक बढी पूर्वाग्रह राख्ने यस्तो खालको प्रवृत्ति त्यहाँ देखिएको हो कि भन्ने खालको ढङ्गले पनि सञ्जालमा आलोचनाहरू भइराखेका छन्। त्यही भएर मैले यो जिज्ञासा राखेको थिएँ। अब अलिकति डाक्टर साहबलाई म यो नेकपा र सरकारतिरै केन्द्रित गर्छु। अब यो स्थायी समितिको बैठक बस्नुपर्छ भनेर माग गरेर 20 जना स्थायी कमिटी सदस्यहरूले पार्टी अध्यक्ष समक्ष माग गरेका थिए, तर बैठक चाहिँ अब बसिराखेको स्थिति छैन। सरकार पनि एक ढङ्गले केपी ओलीजीले आफू नेतृत्व गरेर अगाडि बढिराख्नु भएको स्थिति छ। अब यो सरकार र नेकपा पार्टीको तालमेल नमिलेको स्थितिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ यो घडीमा? अब यो कसरी अगाडि जाला, नेकपा भित्रको स्थिति के हो अहिलेको, अलिकति कसरी हेरिराख्नु भएको छ?
यो करिब करिब चिनिया राजदूतको यो जुन तीन चारवटा नेताहरूको घरमा धाम भयो, त्यो धामको नतिजा होइन कि भन्नेमा म आफू थिएँ, तर करिब करिब हो भन्नेमा अहिले विषय आइरहेको छ र सायद अब यो केही काललाई किनारा लाग्ने जस्तो देखियो।
यो स्थायी समिति बैठक नबसिकनै अगाडि बढ्ने भयो अब यो नेकपा?
त्यो बढे पनि तात्विक परिणाम यसले नदिने, प्याकअप हुने र एक दुईजना मन्त्री यता त्यता, एक दुईजना पुलिस थपगत यता त्यता भइकन अथवा यो वामदेववाला जुन रुड्का थियो त्यो रुड्कालाई कसरी हो यसो सानो एउटा बुटिक केही खुवाएर, एउटा सांसदको बुटिक हो कि कुनै एउटा उप प्रधानमन्त्रीको बुटिक केही खुवाएर उनलाई पनि सत्ताको यो चासनीमा चोबल दिने। प्रचण्डले के भन्छन्, अब उनका कुराहरू के छन्, उनलाई पनि अलिकति अब बा छोरी बुहारीको ग्यारेन्टी मात्रै गरिदिने हो कि अरू पनि गरिदिने हो त्यो थाहा छैन। अब यो मेलम्ची प्रकरणका कुराहरू पनि आइरहेका थिए। तर यो प्याकअप हुने, बाहिर हेर्दा प्याकअप भयो। हाम्रो महान तथा गौरवशाली पार्टीका महान तथा गौरवशाली नेताहरूको परिपक्वतापूर्ण चाहिँ सुझबुझपूर्ण व्यवहारले गर्दा हल्लाखोर, प्रतिक्रियावादी, विस्तारवादी, साम्राज्यवादीहरूको मुखमा कालो पोत्दै पार्टीको एकतालाई सुदृढ बलियो बनाउने निर्णय भयो भन्ने समाचार बाहिर आउने हो कि कुन रूपमा आउने हो त्यो म भन्न सक्दिनँ। त्यसकै वरिपरि आउला भन्ने सम्भावनालाई म प्रबल रूपमा चाहिँ स्वीकार गर्छु। मुख्य कुरा चाहिँ के भने पहिलेदेखि म भन्थेँ यो पार्टी एकता हठात छ, अपारदर्शी छ र यो चाहिँ अनियोजित रूपमा आइराखेको छ, म त्यस्तो कुरा भन्थेँ। त्यसकारण यो प्राविधिक एकता मात्रै, पदीय एकताको मात्रै कुरा भएको हुनाले यो एकता तात्विक नहुने भए पनि यसले कुनै परिणाम नदिने, दिए पनि देश र जनताको पक्षमा चाहिँ नहुने भन्ने मेरो एउटा कन्क्लुजन र इम्प्रेसन थियो। विषय त्यहाँभन्दा पर चाहिँ म गइरहेको पाउँदिनँ। बाह्य पक्षको यसमा कुनै न कुनै रूपमा हात थियो भन्ने कुरालाई अहिले फेरि एकपल्ट यो प्रकरणले जोड्न कहाँ खोजिराखेको छ भने त्यही बाह्य पक्षको प्रत्यक्ष संलग्नतापछि यो जो विभाजनको सङ्घारमा पुगिरहेको जुन विषय थियो नेकपाभित्रको, त्यो अहिलेलाई टरे जस्तो देखिन्छ। मलाई लाग्छ केही समय यसले काम गर्ने नै हो कि अब कोरोनाले विषयलाई कति परसम्म लैजान्छ भन्न सकिँदैन। लिपुलेख लगायतका प्रकरणहरू पनि यही सन्दर्भमा आएको कुरा पनि छ्याङ्गै छ। यसले नेतृत्वलाई नङ्ग्याइरहेको कुरा पनि प्रष्टै छ। अब कार्यकर्ताहरू कहिलेसम्म यो दासत्वलाई बोकेर हिँड्छन्, किनभने उनीहरू जुन मूल्य मान्यताको लागि हिजो लडेका हुन् ती सबै मूल्य मान्यताहरू क्रान्ति त यिनीहरूले तिलाञ्जली दिएकै थिए। सँगसँगै राष्ट्रियता र देशभक्तिका कुराहरू पनि चाहिँ पानीमा मिलेको देखिँदैछ। चौकी पुनर्स्थापनाको कुरालाई समेत ठगेर कत्रो प्रोपेगेन्डा गरेर यिनीहरूले नेपाली जनतालाई अब कार्यकर्तालाई मात्रै तोडमोड गर्न खोजेको थियो कि अरू के गर्न खोजेको थियो त्यो स्पष्ट भइराखेको छैन। र यो विधिबाट धेरै पर चाहिँ सम्म चाहिँ जान सकिएला भन्ने मलाई लाग्दैन। तर अहिलेलाई चाहिँ युद्ध विरामको मूलमा यो सबै कुरा, यो भीमरावलको सेक्युरिटीको प्रकरण जोडियो, के के जोडियो, भीमरावको मैले आफै सुने, यो उनीसँग सम्बन्धित कुरा छैन, यिनीहरूले अन्य प्रपञ्चबाट नै मिटिङलाई अप्ठ्यारोमा पारेको अथवा लड्काइ र अन्यलमा पारेको प्रश्न देखिन्छ। तर यसको अन्तर्यमा चाहिँ चिनिया फ्याक्टरले काम गरेबाट नै विषयलाई लन्ठ्याउने लन्ठ्याउने अनि बिर्स्याउने यो बाटोमा गए जस्तो देखिन्छ। हेर्दै जानुपर्छ यिनीहरूले कहाँ कहाँसम्म गर्ने हुन्, के केसम्म गर्ने हुन्, के के हुँदै जाने हो, त्यो अनुसार चाहिँ हामीले विचार बनाउँदै जानुपर्छ यसमा।
अब वैदेशिक शक्ति केन्द्रहरूकै भूमिकाले यो गरौँ भन्ने निष्कर्ष निकाल्दै गर्दाखेरि योभन्दा अगाडि त खुब भारत हस्तक्षेपकारी भयो, अमेरिकाले हस्तक्षेपकारी भयो भन्ने कुरा आउँथ्यो। अब शक्ति केन्द्रको परिस्थिति चाहिँ उत्तरतिर बढी केन्द्रित भएको हो डाक्टर साहब अहिले नेपाली राजनीतिमा?
अब हस्तक्षेपको कुरामा त हिजो चाहिँ लिपुलेख विषयमा बालुवाटारमा सर्वदलीय बैठक भएको, बाहिर निस्किँदाखेरि प्राथमिकता पूर्ण तरिकाले पूर्व प्रधानमन्त्रीले मैले प्रसङ्ग आयो एमसिसी गर्नुपर्छ, पूर्ववर्ती सरकारले गरेको निर्णयलाई रोक्न पाइँदैन, रोकियो भने भोलि पनि कुनै पनि सरकारका निर्णयहरू परिपालन हुँदैन भनेपछि छ्याङ्गै भइगयो, यिनीहरू त थरथर भयो भन्ने देखियो। त यस्ता कुरालाई हस्तक्षेप मान्ने प्रचलन नेपालमा हटिसक्यो। राजाका पालामा यस्ता कुरामा वाञ्छित मात्रामा चाहिँ प्रतिरोध गर्नाले नै राजवंश विनाशदेखि वंश विनाशसम्म भएको हामी देखि नै रहेका छौँ। अब यो कुरा ढाँट्नु बेकार पनि जस्तो लाग्छ मलाई र आफ्नो अनुकूलताका लागि आफ्नो सहजै स्वार्थ परिपूर्ण गर्न सम्भव हुन्छ भन्ने दुराशयबाट नै अहिलेको प्रणाली र नेतृत्व ल्याएको भन्ने कुरा अब हामीले ढाँटेर सायद ढाँटिँदैन होला। अब यस्तो बेलामा दक्षिणी, अब सुदूर दक्षिणी पश्चिमी शक्तिहरूको जसरी काठमाडौँमा घुसपैठ बढेको, नाङ्गो छ्याङ्गो भइआएको, संविधान घोषणा गर्दा समेत हामीले नाकाबन्दी बेहोर्नु परेको, अब यी विधिहरू भइरहेको सन्दर्भमा प्रतिक्रियात्मक रूपमा उत्तरी छिमेकी पनि बलशाली भएको भन्ने कुरा त स्थापितै भएर गइरहेको छ। भर्खरै चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण भइरहेका बेला सुपुर्दगी सम्बन्धी सन्धि गर्न खोजेको चिनिया सरकारको मुख्य चिनिया राष्ट्रपतिको ध्येय पनि त्यहाँ थियो भन्ने छ। तर यिनीहरूलाई चाहिँ चाइना, यो अमेरिकाले एउटा चिठी धम्कीपूर्ण भाषामा, जसरी अहिले चाहिँ कोरोनाको सन्दर्भमा अमेरिकाले चीनसँगका सबै सम्बन्धहरूलाई चाहिँ स्थगन गर्न सक्ने, रद्द गर्न सक्ने भन्ने जुन प्रोपेगेन्डा आइराखेको छ, त्यही भाषामा चाहिँ लिखित रूपमा नै यदि चाइनासँग चाहिँ अपराधी सुपुर्दगी सम्बन्धी सन्धि हुने हो भनेदेखि अमेरिकाले चाहिँ नेपालसँगका सबै सम्बन्धहरू पुनरावलोकन गर्न सक्ने भन्ने चाहिँ धम्कीपूर्ण भाषाको पत्राचार नै गरेको रहेछ। चिनिया राष्ट्रपति चीन फर्केको 3-4 महिनापछि एउटा पत्रिकाले त्यो पत्रलाई चाहिँ जस्ताको जस्तै प्रकाशित गरिसकेपछि मात्रै हामीले थाहा पायौँ र चिनिया राष्ट्रपति हिँड्ने बेलामा रिसाएर गएर उस्तै पऱ्यो भने चीनको स्वार्थको विरुद्धमा आँखा उठाउनेलाई हामी कच्याकुचुक पारिदिन्छौँ भने अरे भन्ने हामी सुन्थ्यौँ। बरु किन त्यसरी रिसाएछ होला भन्ने हामीलाई लागिराखेको थियो। पछि अमेरिकाको त्यो चिठी पढेपछि मात्रै हामीहरू छाँगाएर खस्यौँ। यसरी नेपालमा विदेशी चलखेल र हस्तक्षेप त नाङ्गो बन्यो। यहाँको सिडिओ र डिएसपीसम्मको सर्वबडमा पनि माइक्रो म्यानेजमेन्ट हुन्छ र इसारा पूर्ण तरिकाले मात्रै सर्वबड हुन्छन् भन्ने कुरा गृहमन्त्री, परराष्ट्र मन्त्री, गृह सचिव जस्ता पदहरूमा खुल्लम खुल्ला हस्तक्षेप हुन्छ भन्ने कुरा हामी बारम्बार सुनिआएको नै विगत छ र त्यसको प्रतिफल लिपुलेखको रूपमा, कालापानीको रूपमा घटित हुन पुगेको, सीमाङ्कनको क्षेत्रमा चाहिँ यस्ता वारदातहरू बारम्बार भइरहेका, भाइको कानमा पऱ्यो कि परेन, भाइकै क्षेत्रको खबर आज राति आइराखेको छ फालेलुङ गाविसको।
त्यहाँ पनि के अरे चीन भारतले आफ्नो भूमि दाबी गर्यो, नेपाली भूमि भन्ने विषय आइराखेको छ अहिले सीमा विवादको विषय।
त्यतिले मात्रै मानेन, त्यहाँ त के भने 10 गजाबाट 100 मिटर ओर, 10 गजाबाट पनि 100 मिटर ओर आफ्नो क्षेत्रमा फालेलुङ गाविसले एउटा भवन निर्माण गरिराखेकोमा यो तुरुन्त रोक्नु होइन भने हामी भत्काइदिन्छौँ भनेको छ उताले। अब उहिले चाहिँ हुन्थ्यो भनेदेखि अहिलेसम्ममा यहाँ 25,000 को जुलुस चाहिँ रत्न पार्कमा निस्किसक्थ्यो। यस्ता किसिमको हस्तक्षेप त हाम्रो पालामा सुन्नै सक्दैनथ्यौँ हामी। अब त्यो सुन्न नसक्ने हामीहरू मध्येकै साथीहरू अब अहिले सत्तामा छन्, उनीहरू लिपुलेख गरिराखेका छन्। मिन विश्वकर्माले त्यो अन्तर्वार्तामा यो कुरा पनि भनिराखेको छ के भनेदेखि जुन यो सडक बन्यो अहिले लिपुलेख प्रकरणमा, त्यो सडक चाहिँ इपिजी अन्तर्गत भएकै समझदारी अनुसार बनेको हो र हिजो जुन मैले एउटा टेलिभिजनमा भनिराखेको थिएँ कुरा, त्यो तिनीहरूलाई नै पुरस्कृत स्वरूप जो इपिजीमा काम गरिरहेका व्यक्तिहरू थिए तीमध्ये एकजनालाई राजदूत बनाइयो, अर्कोजनालाई चाहिँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार बनाइयो। अब हामीहरू यहाँ राष्ट्रवादी पल्टिरहेका छौँ, यो होपलेस कुरा हो भन्ने कुरा म गर्थेँ। अब मिन विश्वकर्माले औपचारिक रूपमा त्यो कुरा भनिसकेपछि, किन मिन विश्वकर्मा त अहिले प्रतिपक्षको मात्रै कुरा भएन, विगत कालमा चाहिँ मन्त्री पनि रहिसकेको, त्यति मात्रै होइन त्यो क्याबिनेटको निकै नै विश्वसनीय एउटा पात्रको रूपमा पनि नेपाली काङ्ग्रेसभित्र रहेको त्यो व्यक्तिले यो कुरा भनिसकेपछि अब मैले मिन विश्वकर्मालाई उदाहरणमा लिइसकेपछि पछि फेरि काङ्ग्रेसको दलाली गर्न थाले सुरेन्द्र केसीले भन्न पनि बेर छैन यहाँका लाल बुजकरहरूले। तर भने पनि देशै गइरहेको बेलामा यो प्रकारले नाङ्गो हस्तक्षेप भइरहेको बेलामा, किनभने विगत कालमा मार्शल राख्ने, अन्तर्राष्ट्रिय एयरपोर्टमा मार्शल राख्ने कुरा पनि नाङ्गो रूपमा यहाँ आइरहेको थियो। ती सब कुराहरू के भएका थिए र सुरक्षा नीतिलाई के कसरी व्यवस्थापन गर्न खोजिरहेको थिए भन्ने कुरा पूर्व गृह र उप प्रधानमन्त्री भीम रावलले प्रष्ट रूपमा भनिसकेको सन्दर्भमा र त्यही कारणले भीम रावललाई मन्त्री बन्नबाट यति वञ्चित गरिएको रहेछ भन्ने कुरा पनि नाङ्गै भइरहेको बेलामा मैले पनि यति नभनिदिने हो भने कसले भन्ला। त यो तरिकाले हस्तक्षेप त बढी नै रहेको छ। एकतर्फले भन्नु पऱ्यो हस्तक्षेप बढायो भनेदेखि अर्को तर्फ चुप लाएर बस्छ भन्ने कुरा म विश्वास गर्दिनँ, किनभने हाम्रो नेपालीको जस्तो राष्ट्रियतामाथि पनि यति दब्बु हुने परिपाटी अन्य राष्ट्रहरूको हुँदैन। चाइनाले यो राष्ट्रियताको मामलामा, सिमानाको मामलामा र सामरिकताको मामलामा चाहिँ जे होला तर त्यसलाई अति नै गम्भीरतापूर्वक लिन्छ र त्यही गम्भीरताको द्योतकको रूपमा चिनिया राजदूतको गतिविधि नेपाली भूमिहरूमा विस्तारित भएको भने मेरो लागि त्यो अनौठो चाहिँ छैन, अस्वाभाविक पनि छैन। तर यसले हामीलाई कहाँ पुर्याउला, हाम्रो विदेश नीति के होला, हाम्रो पञ्चशील र चाहिँ समदूरीय नीतिको आधारमा विदेश नीति अवलम्बन गर्ने असंलग्नताको जुन सिद्धान्त हो त्यो सिद्धान्तको के होला भन्नेमा चाहिँ मलाई अलिकति चासो छ। यो भइरहेकोमा त मलाई त्यत्रो आश्चर्य केही पनि लागेको छैन, यो स्वाभाविक प्रतिक्रियाको रूपमा यो आएको भन्ने मेरो बुझाइ छ।
डाक्टर साहब, अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो लिपुलेख, लिम्पियाधुरा, कालापानीका विषयमा जुन खालको अहिले सडकमा विरोध, नागरिकहरूले सामाजिक सञ्जालमा विभिन्न तरिकाले विरोधहरू गरिराखेका छन्, अब यो विरोधलाई कसरी लिनु भएको छ र अब यो कसरी समाधान होला, यसको समाधान के होला, सरकारले को भूमिका, सरकारको काम कारबाहीप्रति मानिसहरूले शङ्का गरिराखेका छन्, अब यो कसरी समाधान निस्किन्छ होला कि यो अब त्यतिकै सेलाएर जाने हो कि के देख्नुहुन्छ यो विषयमा?
अब विगत हेर्दाखेरि त अब सुस्ताको कुरा यही छ, महेशपुरको कुरा यही छ, अब मेची महाकालीका कुराहरू यिनीहरू नै छन्। हरेक प्रकरणपछि हामीले गुमाएको नै त्यस्तो एउटा विगत छ। हाम्रा मानिसहरूलाई धरपकड इत्यादि गरेर सुस्ताका गोपाल गुरुङहरू, लैला खातुनहरू, सप्तरीका हाम्रा यादव भाइहरूलाई जसरी चाहिँ दाम्लोले बाँधेर यिनीहरूले दुर्व्यवहार गरेको विगत छ, उनीहरूले क्षतिपूर्ति पाइरहेको स्थिति छैन। कञ्चनपुरमा भन्नु पर्यो हाम्रा गोविन्द गौतम भन्ने भाइ त्यसमा शहीदै भए, अरू कैयौँमाथि अनेक किसिमका दुर्व्यवहारहरू भए, कसैले पनि क्षतिपूर्ति पाएन। धम्क्याइ धम्क्याइ हप्क्याइ हप्क्याइ उनीहरूले हामीमाथि प्रताडना हस्तक्षेप गरिरहेको त्यस्तो एउटा विगत छ। कालापानी क्षेत्रमा पनि मलाई लाग्छ यो योगेश भट्टराईहरूको पालामा हो कि रविन्द्र अधिकारीको पालामा हो, अखिलको एउटा टुक्री त्यता गइराखेको थियो। त्यो बेला उल्टो 577 मिटर भूमि चाहिँ उता घुम्न पुग्यो, जहाँसम्म यिनीहरू पुगेका थिए सिमाना उसले बढाएर त्यहाँसम्म ल्यायो। त्यसपछि चाहिँ यो सडकको कुरा आइराखेको छ। सरकार यसमा संलग्न छ, अहिलेको सत्ताधारी घटक नै यसमा संलग्न छ भन्ने कुरा उसका एकपछि एक्सपोज भइरहेका यो नौटकी र झुट वारदातले पुष्टि गरिरहेको कुरा, अघि मैले चौकी पुनर्स्थापनाको कुरा पनि भने। माओवादीका पालामा विस्थापित भएको चौकी रहेछ, त्यसलाई पुनर्स्थापना गरेको कुरालाई पनि युगान्तकारी भनेर मानौ हामी युद्धै लड्न गइराखेका छौँ। कालापानी क्षेत्रमा पहिलोचोटि नेपालको सुरक्षा संयन्त्र देखा पर्यो भनेर युगान्तकारी परिघटनाको रूपमा यसलाई चित्रित गर्नुबाट यिनीहरू योजनाबद्ध यो कुकर्ममा संलग्न भन्ने देखिन्छ। यताबाट यो सेलाएर नै जाला भन्ने कुरा मलाई किन पनि लागिराखेको छ भनेदेखि भर्खरै जो नक्साको प्रकरण देखा पर्यो, नक्सा प्रकरणमा पनि प्रधानमन्त्री जो अहिले हुनुहुन्छ उहाँले अण्ठसन्ठ नै भनेको र नक्सा भन्ने कुरा गौण हो, हामी भूमिको पक्षमा रहेको त्यति बेर त्यो भनेको कुरा हाउसमा हामीले प्रत्यक्ष सुनेका थियौँ र ताली बजाएका थिए मान्छेहरूले। त्यत्रा स्वाभिमान कार्यकर्ताहरू मुलुकको मुक्ति र स्वतन्त्रताको लागि लडेका, स्वाभिमानको लागि लडेका त्यस्ता नेताहरूले पनि यस्तो कुरालाई यो प्रकारले चाहिँ मौनता साधिसकेपछि निरीह नेपाली जनताले गर्न सक्ने भन्ने कुरा केही पनि छैन। त्यसपछि अब यो जुन यिनीहरूले नेपालको यिनीहरूको जडमै हामीले जानुपर्ने हुन्छ, किनभने महाकाली सन्धिमा भएको त्रुटिलाई र आफूले हासिल गरेको पक्षलाई बलियो बनाउने गरी भारतले त्यो सडक बनाएको भन्ने कुरा प्रष्टै देखिन्छ। किनभने जो यिनीहरूले संविधान बनाएका छन् त्यो संविधानको अनुसूचीमा पनि लिम्पियाधुरालाई चाहिँ नेपालको राष्ट्रिय नक्सामा नपारेको कुरा अनुसूचीमै चाहिँ समेटिसकेको हुनाले नै यो भूमि सुधार मन्त्री टाइपका केपी ओली प्रधानमन्त्रीहरूले नै पनि मैले लिम्पियाधुरा नेपालको नक्सामा कहिले पनि पढेको छुइनँ भन्ने दुराशय त्यहाँबाट आएको रहेछ। अब नेपाली जनताहरू बिचरा सामग्रीमा त्यति बढी जागरुक हुँदैनन्। जसले यो सामग्री बाहिर ल्याउँछ पढे लेखेको मान्छे बहुला हुन्छ भन्छन्, उसको कुरै मान्नु पर्दैन भनिहाल्छन्। किन यिनीहरूले पढे लेखेको मान्छेलाई निषेध गर्दा छन् भन्ने कुरा अब छ्याङ्ने हुँदैछ। किनभने यहाँ त त्यस्तै खालका चाहिँ नेतृत्वहरूले चलाइआएको विगत त हाम्रो देखि नै रहेका छौँ। त्यस्तो यी सबै प्रकरणहरूलाई एक ठाउँमा राख्दाखेरि मलाई कस्तो निष्कर्षमा आउन मनपर्छ भने सायद यी सबै कुराहरू बिस्तारै विस्मृतिमा जान्छन्, यी सबै कुराहरू हामीहरू बिर्सिन्छौँ। जसले ठुल्ठुलो चर्को कुरा गरेका छन् उनीहरूलाई भौतिक रूपमा सिद्ध्याउने अथवा नैतिक र पदीय रूपमा महरालाई जस्तो नैतिक पतनको फौजदारी आरोपमा लगेर टक्स्याइदिने अथवा पद प्रतिष्ठाद्वारा कतिलाई किन्ने, जसले चाहिँ शाश्वत ढङ्गले यस्ता विषयहरू उठाउँछ उनीहरूको चरित्र हत्या र बदनामी गरिदिने, तर राष्ट्रियता र आफ्नो माटो चाहिँ गुमेरै जाने यो खतरा म बढी देख्छु। अब हामी प्रतीक्षा गरौँ, हेरौँ, आफ्नो भूमिकाबाट चाहिँ कसैले पनि आफूलाई च्युत नगराउँ। माटोको माया, मातृभूमिको माया, जनताको माया अटुट र अविचलित रूपमा चाहिँ कायमै राखौँ। तर यी बेइमानहरूले यो देशलाई अविचलित रूपमा संरक्षित गर्छन्, मुलुकलाई अझ बलियो बनाउँछन्। लिपुले काला पानीमा जे घुमिराखेको छ ती घुमेका चिजहरू पुनर्वापसी गर्छन् भन्ने कुरामा चाहिँ म एकदमै न्यून मात्रै विश्वास गर्न चाहन्छु। मेरो यो चाहना अधुरै रहोस्, अपुरै रहोस्, तर यो नोट अफ डिसेन्ट चाहिँ म नेपाली जनसमक्ष नराखिरहन चाहिँ सक्दिनँ।
डाक्टर साहब, अब जाँदा जाँदै आम जनतालाई के भन्नुहुन्छ? यो मानिसहरूले विभिन्न तरिकाले अब यस्तो बेला सेनाले पनि कम्तीमा यी नेताहरूलाई खबरदारी गरिदियो हुने, सेनाले पनि एउटा खालको भूमिका देखाइदियो हुने राष्ट्रको सुरक्षाका निम्ति भन्ने खालको अपेक्षा मानिसहरूले, कतिपय मानिसहरूले गरिरहन्छन्। कतिपय सन्दर्भमा अब राष्ट्रिय मुक्ति आन्दोलन गर्छौँ अब भनेर चाहिँ विप्लवजीका साथीहरू अर्को ढङ्गले आइराखेको पनि देखिन्छ। अब समग्रमा यो विषयलाई के भन्नुहुन्छ र जाँदा जाँदै आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ यस बेला?
सेनालाई त केही भन्नु नै बेकार छ, किन उसले त्यो व्यक्तिगत रूपमा लिन्छ भन्ने नै देखिन्छ। उसको विगत नै त्यस्तो छ। उनीहरू खालि यो फुलीतिर मात्रै ध्यान दिने, जागिरतिर मात्रै ध्यान दिने, व्यक्तिगत स्वार्थतिर मात्रै ध्यान दिने यो खालको विगत छ। बढी भन्नु सेनाको हकमा उपयुक्त हुँदैन। विप्लवहरूलाई म के भन्छु भने यिनीहरूको जो हल्ला गर्ने बानी छ, म यता गर्छु, उता नतिर्नेलाई म कारबाही गर्छु, फलानु नगर्नेलाई उस्तो गर्छु, यो निर्मला पन्तको सरकारले गरेन भने म कारबाही गर्छु भन्थ्यो। उसले भनेका सबै कुराहरू झुटा सिद्ध भएका छन् र अहिले पनि म उसलाई के भन्छु भने यस्तो केही भन्नु उपयुक्त छैन। सकिन्छ क्षमता र बर्गतले भ्याएको केही कुरा गर्नु, त्यो नराम्रो हुँदैन। प्रोपोगेन्डा गरेर हल्ला गर्नुबाट चाहिँ यो नचाहिँदो यो प्रचारबाजी मात्रै हुने, त्यसले गर्दा उल्टो कार्यकर्ताहरू घाममा पर्नुपर्ने यो म देखिराखेको छु। यो अपरिपक्वता उसले किन बाहिर ल्याइरहन्छ, नसक्ने कुरा किन भनेर हिँड्नु पर्यो, सक्ने कुराहरू गरे त भइहाल्यो। किनभने one fact is louder than 100 speech भन्छ, एउटै व्यवहार चाहिँ 10 बकवासभन्दा बलियो हुन्छ भन्ने छ। व्यवहारबाट विप्लवको पनि त्यो कुरा देखिएको छैन। समष्टिमा चाहिँ म के भने हामी क्रमशः मुलुकको राष्ट्रियता गुमाउँदै गरेको, नेपाली जनताको मानसिकता शिथिल र कमजोर बन्दै गएको, कोरोनापछि त्यो स्थिति अझ भयावह हुने योतिर विषय गइरहेको देख्छु। नेताहरू झगडाभन्दा परतिर, पदभन्दा परतिर, कार्यकर्ताहरू स्वार्थभन्दा परतिर आफ्नो नेतृत्वले गरेको बेइमानीपूर्ण कुरालाई पनि या त अनर्गल प्रतिरोध गर्ने, अन्ठसन्ठ गाली गलौज गर्ने, होइन भने दासत्वको बाटोमा धमाधम अगाडि बढिरहने जुन एउटा दुष्प्रवृत्ति देखेको छु। यसले गर्दाखेरि हामीहरू अझ कमजोर भएको, हाम्रो राष्ट्रियता अझ शिथिल भएर गएको यो म देखिराखेको छु। र विश्वभरिका नेपालीहरूलाई, सबै पार्टीका कार्यकर्ताहरूलाई, खास गरी वामपन्थी कार्यकर्ताहरूलाई यिनीहरूको विगत भनेको चाहिँ देशभक्ति, राष्ट्रियता, स्वाभिमान यो हो। किन उनीहरू यति बढी स्खलित भएर गइरहेका, किन उनीहरू नेतृत्वले गरेको यो बेइमानीमा साक्षी उभिरहेका, यो विषयलाई पनि म अलिकति प्रस्तुत गरिदिन चाहिँ चाहन्छु। तर म मुखर ढङ्गले किन भन्न चाहन्न भने फेरि मैमाथि दुर्व्यवहार गर्लान्, मुख छोड्लान्, थुन्न पुलिस पठाउलान्। यो पञ्चायतले पनि नगरेको एउटा दुष्कर्म यिनीहरूबाट भइराखेको छ। भोलि यिनीहरू पनि प्रतिपक्षमा जानुपर्छ होला। त्यति बेला यिनीहरू कसरी बोल्दा रहेछन्, यिनीहरूको नागरिक समाज, यी पदखोरहरू पदको लागि नागरिक समाज भन्ने, मानवाधिकार भन्नेहरू कहाँ गएका छन् आजभोलि? तिनीहरूलाई पनि म कठघरामा उभ्याउन चाहन्छु। र भोलि यिनीहरूले जब ठुलो ठुलो स्वरले रत्न पार्कमा फेरि देखा परे भने यिनीहरूको मुखमा अहिले नै कालो पोतिदिन म चाहन्छु। यो सबै कुरालाई रेकर्डमा राखी चल्नुपर्छ हामीले र भोलि इतिहासले चाहिँ यसको हिसाब किताब गर्नुपर्ने स्थिति बाहेक अब हामी केही पनि गर्न सक्ने अवस्थामा देखिएका छैनौँ। त्यसकारण म अझै पनि एकचोटि उनीहरूलाई वार्न गराउन चाहन्छु, भाइ तिम्रो भूमिका गल्ती छ, तिमीहरूले क्रान्ति, जनता, पार्टी, राष्ट्रियता सबै कुरामाथि घात गरेका छौ, यो काम गर्ने नैतिक र राजनीतिक अधिकार तिमीसँग छैन। अब अहिले पनि बेला बितिसकेको छैन, सबैले आफूलाई संयमित भएर आफैलाई आत्मविवेचना गर्ने र सुधारको बाटोतर्फ लाग्ने यो सुझाव म विश्वभरिका साथीहरू, नेपालीहरू सबैलाई दिन चाहन्छु।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो पछिल्लो विकसित घटनाक्रममाथि हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हवस्, धन्यवाद।